पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने माग पनि भइरहेछ, उहाँलाई समितिमा बोलाउनेदेखि कारवाही गर्नसम्मको माग भइरहेछ। यो विषय के हो? कारवाही गर्न सक्छ
तपाईहरुले बम हानेको कुरालाई पनि बम हान्ने पार्टी, बम हान्ने पार्टी भनेर छाती पिटेको, सुन्नुहोस् न, छाती पिटेको मात्रै देखाउनु भयो, सुन्नु न, छाती पिटेको मात्रै देखाउनु भयो।
होइन, तपाईँले आफै भने
हामीले कुनै बेला भारतमा गएका राजालाई डोलीमा हालेर जस्तो नेपाल ल्याएर राखेका हौँ। हाम्रो घाँटी राजाको भन्दा माथि छ भनेर बीपी कोइरालाले भन्नुभएको, तर प्रजातान्त्रिक अधिकारहरू खोसिए भने हामी कसैका विरुद्ध पनि जनताको अधिकार खोस्नेको पक्षमा लाग्न सक्दैनौँ भनेर हामीले भनेका हौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह जसले तिनकुने घटनाको प्रत्यक्ष कमान्डर उनी हुन्, उनी निर्देशक हुन्, उनले चाहिँ छानेका कथित कमान्डर दुर्गा प्रसाई हुन्। हो, तिनकुने घटनामा जो आगजनी भयो, लुटपाट भयो, हत्या भयो होइन, त्यो घटनाको जिम्मेवारी चाहिँ ज्ञानेन्द्र शाहले लिनुपर्छ। त्यसो
यो के हुन्छ, नेपालको गरिबी, अशिक्षा, बेरोजगारीबाट ध्यान मोर्नलाई नेताहरूको चालबाजीहरू केही होइन। के अभियोगमा समाउने? तिनकुनेमा थियो ज्ञान शाह? होइन होइन, उसले आयोजना गरेको थियो, उसको सिग्नेचरले तपाईँले कार्ड पाउनुभएको थियो होइन? तपाईँसँग सोध्छु, होइन होइन होइन, त्यो त बेकुफ छ नि, चिठी त्यस्तो कुरा नगर्नुहोस्, कानुनी कुरा गर्नुहोस्। कानुनको आफ्नो एउटा दायरा हुन्छ। तपाईँले कुन कानुनले के आरोप लगाएर गर्नु छ?
असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले जो गतिविधि गरेका छन्, अहिले पछिल्लो समय चाहिँ अब राजाकै रूपमा विज्ञप्ति जारी गर्ने, जो संवैधानिक राजा चिन्दैन, राज संस्था चिन्दैन, संविधान विपरीत गतिविधि गरेको कारणले गर्दाखेरि उनी पनि नागरिक हुन्। गैरकानुनी गतिविधि गरेपछि नागरिक स्वसर अनुसन्धानको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ। अब दिन सेतो हात्ती पाल्न आवश्यक छैन। नेपालको तेस्रो धनी भनेर गनिने ज्ञानेन्द्र शाह, जसलाई सेवा सुविधा किन दिने, सुरक्षा किन दिने,
अभिव्यक्ति स्वतन्त्रता संविधान अनुसार सबैलाई छ, यो देशको पूर्व राजालाई पनि छ, मलाई पनि छ, अरूलाई पनि छ। तर त्यही आधारमा अहिले समितिमा ल्याउने थुन्ने काम सरकार लागे जस्तो मलाई लाग्दैन र गर्छ भन्ने मलाई त्यो विश्वास पनि छैन। अब कुन हुन् भनेर छानबिन भइरहेको छ। दोषी भए ज्ञानेन्द्र हुन् कि अरू हुन्, दोषी जोसुकै होस् सरकार कारवाही गर्न तयार छ। यो र त्यो भन्ने कुरा अहिले निर्क्योल आइसकेको छैन, तर केही मान्छेहरू सरकारले पक्रेको छ, कानुनी उपचारका लागि उहाँहरूसँग बयान लिने कामहरू भइरहेछ। सत्य तथ्य दिएछ, लुक्दैन।
सेवा सुविधा खोज्ने, सुरक्षा खोज्ने, त्यसपछि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपाल सरकारलाई हामीले पटक पटक चाहिँ अब हामीले अनुरोध पनि गरिरहेका छौँ।
यो देशमा न कोही गणतन्त्रवादी छ न कोही राजावादी छ, खाओवादी मात्रै छ। च्यालेन्ज गर्छु कि नेपालमा रुल अफ ल कायम हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, कुनै किसिमको भ्रष्टाचारलाई हामी बढावा दिन्न।
नेपाल र भारतको सम्बन्ध आजदेखिको होइन। हामीले राणा शासन हटाउँदाखेरि भारतमा बसेर हाम्रा नेताहरू गर्नुपर्यो र भारतको स्वतन्त्र सङ्ग्राममा हाम्रा नेताहरू जेल जानुपर्ने अवस्था सिर्जना भयो। 62-63को मुभमेन्ट अगाडि पनि पञ्चायत फाल्ने बेला पनि 46 सालमा चन्द्रशेखरदेखि धेरै नेताहरू दिग्विजय सिंहदेखि सुब्रमण्य स्वामीसम्म नेपालमा आएर प्रजातान्त्रिक आन्दोलनलाई समर्थन गर्नुभएको थियो 2046 सालमा। नेपाल र भारतको सम्बन्ध, भारतको लोकतान्त्रिक आन्दोलनमा पनि यहाँका नेताहरू जेल बस्नु भएको छ र नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि भारतले सहयोग गरेको छ। एउटा देशको नेता आएर यहाँ भेटघाट गर्दैमा राजनीति परिवर्तन र अरू मुद्दालाई मात्रै सधैँ त्यसलाई गाँसेर हेर्नु, त्यो बेलामा एउटा मित्र राष्ट्र देशको कुनै पार्टीको प्रमुख आएर अर्को मित्र राष्ट्रका सबै नेताहरूसँग भेट्नुलाई तपाईँले राजनीति परिवर्तनको मुद्दासँग नगाँचिदिनु होला। अहिले काश्मीरमा भएको घटनामा त एकजना नेपालीको पनि मृत्युवरण गर्ने बेला भएको छ। त्यहाँ जात, धर्म, वर्ण र लिङ्ग सोधिएर, देश सोधिएर हत्या गर्ने काम गरेको छ। यो आपत्तिजनकै हो। अहिले टालाटुली बटुली गरेर सरकार परिवर्तन होला जस्तो मलाई लाग्दैन। हामी यही सरकारलाई निरन्तर दिन चाहन्छौँ र मन्त्रीहरूको स्पिड चाहिँ अलिकता बढाउन चाहन्छौँ। काम जसका कारणले काम गर्ने वातावरण जनतामा राम्रो काम गर्दैछ भन्ने केही धारणाहरूको बिल्डअप होस् भन्ने हाम्रो चाहना छ।
रेशम चौधरीको पक्राउको विषय आज व्यापक रूपमा संसदमा उठ्यो।
कमसेकम त्यो मिटिङ सकेर के हो बेलुका तपाईँलाई लाँदा पनि हुन्थ्यो। हतार हतार गर्नुपर्नेको रहस्य के छ त्यसमा छानबिन हुन्छ र कसको कमजोरी हो। एउटा त सर्वोच्चको एउटा कर्मचारी, सनक कर्मचारीको चिठीका भरमा गरियो भन्ने आएको छ। यस्तो हास्यास्पद कुरा, यस्तो कुराहरू होइन, कोही न कोही नचुकेको भएदेखि त्यो घटना घट्दैन थियो।
योमा सरकार चुकेकै हो। त्यसो भए भन्नुपर्दा सरकार प्रधानमन्त्रीको संलग्नता छ कि छैन?
मलाई लाग्दैन।
गृहमन्त्रीको कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्री, म तपाईँलाई यति अनुरोध गरेँ, सरकारै यसमा लागेको छैन, तर काहीँ न काहीँ कमी कमजोरी कसै न कसैको नभई त एउटा मान्छेलाई पक्रिँदै पक्रिँदैन थियो। जन्मेको। ल।
भनेपछि अब विषय त प्री बजेट छलफलकै नीति तथा कार्यक्रममाथि छलफलको कुरो हो, तर त्योभन्दा अगाडि चाहिँ अब हालसालै भारतीय नेता विजय चौथाइवाले चाहिँ नेपाल आएर विभिन्न राजनीतिज्ञहरूलाई चाहिँ भेटवार्ता गर्नुभयो। तर जसमध्ये सबैभन्दा बढी प्राथमिकता चाहिँ भाजपाले वा भनौँ भारतको संस्थापन पक्षले नेपाली कङ्ग्रेसलाई चाहिँ दिएको देखियो। सबैभन्दा बढी नेताहरू कङ्ग्रेसका नेताहरूलाई भेटेको देखियो। खास यति धेरै महत्त्व चाहिँ कङ्ग्रेसलाई किन दियो होला, तपाईँहरूको बुझाइ के छ र उहाँको भ्रमणले दिएको सन्देश चाहिँ के हो तपाईँ?
म धन्यवाद दिन चाहन्छु। नेपालको पहिलो र प्रिय जनताको पार्टी पनि नेपाली काङ्ग्रेस पार्टी नै हो। पहिलो पार्टीलाई नै सबैले विश्वास गर्छन्, जनताले विश्वास गरेकै पार्टीलाई अरूले पनि विश्वास गरेका हुन्। त्यसमा तपाईँले केही आश्चर्यचकित मान्नु पर्दैन। नेपाल र भारतको सम्बन्ध आजदेखिको होइन। हामीले राणा शासन हटाउँदाखेरि भारतमा बसेर हाम्रा नेताहरू गर्नु पर्यो र भारतको स्वतन्त्र सङ्ग्राममा हाम्रा नेताहरू जेल जानुपर्ने अवस्था सिर्जना भयो। 62-63को मुभमेन्ट अगाडि पनि पञ्चायत फाल्ने बेला पनि 46 सालमा चन्द्रशेखरदेखि धेरै नेताहरू दिग्विजय सिंहदेखि सुब्रमण्य स्वामीसम्म नेपालमा आएर प्रजातान्त्रिक आन्दोलनलाई समर्थन गर्नुभएको थियो 2046 सालमा। नेपाल र भारतको सम्बन्ध भारतको लोकतान्त्रिक आन्दोलनमा पनि यहाँका नेताहरू जेल बस्नु भएको छ र नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि भारतले सहयोग गरेको छ। हामी दुईटा मित्र राष्ट्रहरूलाई टाढाको रूपमा लिएर जान चाहँदैनौँ। हाम्रो सार्वभौमिक अखण्डता, सार्वभौमिकतालाई, अक्षुण्णतालाई कायम राख्दै मित्र राष्ट्रको सम्बन्धलाई अझ प्रगाढ रूपमा लिएर जान चाहन्छौँ, जुन मित्र राष्ट्र मात्र होइन जनस्तरको सम्बन्ध पनि हो। त्यही कारणले हो तपाईँहरू एउटा देशको नेता आएर यहाँ भेटघाट गर्दैमा राजनीति परिवर्तन र अरू मुद्दालाई मात्रै सधैँ त्यसलाई गाँसेर हेर्नु होइन।
होइन, किन भन्दा नजिर छ नि त मान्यज्यू, राजदूतले तिनवटा दलका नेतालाई सन्न एकचोटि फन्न घुमेर भेट्यो भने यहाँ चाहिँ सत्ता समीकरण फेरबदल।
सुन्नुहोस्, होइन ककलले के के न्युज बनाउने कुरा ककलले कसरी बनाउँछ, तर हाम्रो मित्रता हेर्नुहोस् ओपन बोर्डर छ। हाम्रो मित्रता धेरै सयौँ वर्ष पुरानो छ। हामी अझ यसलाई प्रगाढ रूपमा लिएर जान चाहन्छौँ मित्रतालाई। हाम्रो बेटी रोटीको सम्बन्ध छ भन्ने चर्चा आएकै छ। यो बेलामा एउटा मित्र राष्ट्र देशको कुनै पार्टीको प्रमुख आएर अर्को मित्र राष्ट्रका सबै नेताहरूसँग भेट्नुलाई तपाईँले राजनीति परिवर्तनको मुद्दासँग नगाँचिदिनु होला, मित्रताको मुद्दासँग गाँच्न अनुरोध गर्न चाहन्छु।
पहलगाममा भएको चाहिँ आतङ्कवादी हमलामा चाहिँ नेपालले चाहिँ भारतको पक्ष लियोस् भनेर चाहिँ उहाँले त्यो सन्देश दिन खोजेको नेपाली कङ्ग्रेस सहितका अन्य दलका समेत नेताहरूलाई भनेर बुझिएको छ। के भारतले चाहिँ त्यो घटनामा, त्यो आतङ्कवादी हमलामा नेपालले चाहिँ आफ्नो पक्ष लिदियो हुन्थ्यो भन्ने माग गरेको हो?
त्यो अटोमेटिकली त हो पनि, कहीँ पनि आतङ्कवादी गतिविधिको विरुद्धमा नेपाल छ। चाहे हिजो ट्विन्स टावरमा भएको अमेरिकामा 2009 को घटना होस्, चाहे अहिले भारतमा भएको घटना होस्, हामी यसको घोर भर्सना गर्न चाहन्छौँ। र यो अहिले काश्मीरमा भएको घटनामा त एकजना नेपालीको पनि मृत्युवरण गर्ने बेला भएको छ। त्यहाँ जात, धर्म, वर्ण र लिङ्ग सोधिएर, देश सोधिएर हत्या गर्ने काम गरेको छ। यो आपत्तिजनकै हो। यो बारेमा हामीले वास्तवमा त्यस्तो कुरामा साथ पनि दिनुपर्दछ। त्यस्ता कुराहरूमा एउटा नेपाली पनि मृत्युवरण गरेको छ। जात सोधेर, धर्म सोधेर, आस्था सोधेर, मुलुक सोधेर गरिनु आतङ्कवादी हत्याको हामीले विरोध गर्नै पर्छ र गरेका पनि छौँ। हामीले संसदबाट पनि गऱ्यौँ। देशको प्रधानमन्त्रीले उहाँको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो, परराष्ट्र मन्त्रीले कुरा गर्नुभयो र सबै पोलिटिकल पार्टीले पनि विरोध गरेका छन्। यो विरोध गर्नु पनि पर्दछ र यस्ता घटना यहाँभित्र पनि काहीँ हुन सक्छ भने त्यसलाई संयमतापूर्वक सरकारले ध्यान दिएर बस्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ।
यो हमला चाहिँ पाकिस्तानी समूहले गरेको, पाकिस्तानको गुप्तचर विभागको सहयोगमा गरेको मात्रै मेरो प्रश्न पुरा गरेको भन्ने चाहिँ आरोप छ।
म व्यक्ति
नेपालले अथवा भनौँ नेपालका राजनीतिक दलहरूले सहयोग गरेको पक्षमा उभिएको चाहिँ आतङ्कवादी हमलाको विरुद्धमा उभिएको हो कि भारतको पक्षमा उभिएको हो कि पाकिस्तानलाई जसलाई आरोप छ त्यसको विरुद्धमा उभिएको हो?
कुनै पनि देशको म तपाईँलाई भनेको हामी कुनै देशको विरुद्धमा र सपोर्टमा होइन, आतङ्ककारी गतिविधिको विरुद्धमा हो।
किन भन्दा हाम्रो त पञ्चशीलमा आधारित। अब नीति तथा कार्यक्रममा हजुरको धारणा के हो? कङ्ग्रेस सत्तारूढ दल प्रमुख घटक।
नीति तथा कार्यक्रममा अस्ति पनि बोलियो, केही राम्रा सकारात्मक कुराहरू आएका छन्, हामी त्यसलाई समर्थन गर्न चाहन्छौँ। हामीले नसक्ने कुराहरू बोल्ने मात्रै काम नगरौँ भनेर अहिले नीति तथा कार्यक्रममा आए। हामीले भनेका छौँ योजनाहरू घोषणा मात्र गर्ने, कहिल्यै कार्यान्वयन नगर्ने प्रवृत्तिको अन्त्य गरेर जुन योजना पुरा गर्न सकिन्छ त्यसमा जाउँ भन्ने खालका कुराहरू आएका छन्। यी स्वागतयोग्य कुरा छन्। यस्तो कुरामा हाम्रो अहिले नीति तथा कार्यक्रममा हाम्रो समर्थन छ। र सरकारको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, अहिले टालाटुली बटुली गरेर सरकार परिवर्तन होला जस्तो मलाई लाग्दैन। हामी यही सरकारलाई निरन्तर दिन चाहन्छौँ र मन्त्रीहरूको स्पिड चाहिँ अलिकता बढाउन चाहन्छौँ। काम जसका कारणले काम गर्ने वातावरण जनतामा राम्रो काम गर्दैछ भन्ने केही धारणाहरूको बिल्डअप होस् भन्ने हाम्रो चाहना छ।
इङ्गित गर्नुभएको मन्त्री परिषद
अहिले त पनि तत्कालै आजै त नहोला, तर सधैँ एउटै मान्छे त मन्त्री भइरहँदैन नि, चेन्ज फेन्ज हुन्छ, समयमा हुन्छ।
हेरफेर बलियो सङ्ख्याले चाहिँ पुरानै खालको उस्तै उस्तै खालको नीति कार्यक्रम चाहिँ पेस्ट गरियो।
तपाईँलाई होइन, कतिपय कुराहरू आएका छन्। मलाई एउटा सम्झना आयो, 2023 सालमा एकजना पञ्चायतकालमा जोगमेर श्रेष्ठले रोस्टमा गर भन्नुभएछ। कर बढायो, बाख्रामा बढायो, पाठामा बढायो, भैँसीमा बढायो, कुखुरामा बढायो, अनि भैँसीको छोरामा पनि बढायो भन्नुभएछ, पाडो भनेको। अनि तलबाट एउटा मान्नेले पाडो पाडो भन्दाखेरि आफैलाई भन्छन् कि भनेर जोगमेर अँ पा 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 भनेर भन्नुभएछ। अहिले पनि त्यही पद्धति छ, भैँसीमा बढेको छ, पाडोमा बढेको छ, कुखुरामा बढेको छ। जुन हिजोको परम्परा थियो नि त्यही कन्टिन्युटी छ, त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने धारणा हाम्रो पनि छ। र बजेट अथवा कुनै पनि कार्यक्रम ल्याउँदामा जस्ताको तस्तै पारित गर्नुपर्ने हो भने यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो परम्परा बिस्तारै अन्त्य गर्दै जानुपर्छ।
मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय आज व्यापक रूपमा संसदमा उठ्यो, प्रधानमन्त्री र गृहमन्त्रीको संलग्नतामा उहाँलाई पक्राउ गरियो भन्ने आरोप अमरेश कुमार सिंहले लाउनु भएको छ। यो पक्राउको विषय के हो? अब नागरिक उन्मुक्तिले सरकार छोड्ने भोलिसम्म उसले अल्टिमेटम दिएको छ,
अलिकता त्यसमा अनमेच्योरिटी पनि छ, कसको हो म भन्न चाहन्न। मैले तत्कालै राज्य व्यवस्था समितिको सभापतिको हैसियतले मैले तत्कालै त्यो समाचार सुन्ने बित्तिकै प्रहरीको प्रवक्तालाई फोन गरेँ, के भएको यो भनेर मैले सोधेँ। जुन घटना हुने बित्तिकै थियो, एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका नाताले उहाँले भन्नुभयो सर्वोच्चबाट चिठी आयो भन्नुभयो। मैले त्यसै के भने होइन, गठबन्धन दलमै हुनुहुन्थ्यो उहाँहरू, कमसेकम त्यो मिटिङ सकेर के हो बेलुका तपाईँलाई लाँदा पनि हुन्थ्यो, हतार हतार गर्नुपर्नेको रहस्य के छ त्यसमा छानबिन हुन्छ र कसको कमजोरी हो। एउटा त सर्वोच्चको एउटा कर्मचारी सनक कर्मचारीको चिठीका भरमा गरियो भन्ने आएको छ। यसमा कुनै पनि गलत मान्छे र काम गर्ने शैली छ भने सरकारले बृहत रूपमा अनुसन्धान गरेर त्यसलाई कारबाहीको दायरामा गर्नुपर्छ। यस्तो हास्यास्पद कुरा, यस्तो कुराहरू होइन, कोही न कोही नचुकेको भएदेखि त्यो घटना घट्दैन थियो।
योमा सरकार चुकेकै हो। त्यसो भए भन्नुपर्दा सरकार प्रधानमन्त्रीको संलग्नता छ कि छैन?
मलाई लाग्दैन।
गृहमन्त्रीको छ कि छैन?
प्रधानमन्त्री, म तपाईँलाई यति अनुरोध गरेँ, सरकारै यसमा लागेको छैन, तर काहीँ न काहीँ कमी कमजोरी कसै न कसैको नभई त एउटा मान्छेलाई पक्रिँदै पक्रिँदैन थियो।
कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ।
एकजनालाई सर्वोच्चकै कर्मचारीलाई समातिएको छ, छानबिन हुँदैछ, उहाँका कुराहरू कस्ता आउँछन् त्यसलाई हेरौँ र जुनसुकै लेभलको मान्छे पनि यदि त्यसमा संलग्न रहेछ भने सरकार कारवाही गर्छ। धन्यवाद।
अब अर्को कुरा, जस्तो तपाईँले केही समय अगाडि भन्नुभएको, तपाईँहरूले त राजालाई बम हानेको पार्टी पनि भन्नुभयो, अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कार्वाही गर्ने माग पनि भइरहेछ, उहाँलाई समितिमा बोलाउनेदेखि कार्वाही गर्नसम्मको माग भइरहेछ। यो विषय के हो? कार्वाही गर्न सक्ने
तपाईँहरूले बम हानेको कुरालाई पनि बम हान्ने पार्टी, बम हान्ने पार्टी भनेर छाती पिटेको, सुन्नुहोस् न, छाती पिटेको मात्रै देखाउनु भयो, सुन्नु न, छाती पिटेको मात्रै देखाउनु भयो।
होइन, तपाईँहरूले आफै भने राममा टेक्नु राख्छ कि राख्दैन भन्ने।
हामीले कुनै बेला भारतमा गएका राजालाई डोलीमा हालेर जस्तो नेपाल ल्याएर राखेका हौँ। हाम्रो घाँटी राजाको भन्दा माथि छ भनेर बीपी कोइरालाले भन्नुभएको, तर प्रजातान्त्रिक अधिकारहरू खोसिए भने हामी कसैका विरुद्ध पनि जनताको अधिकार खोस्नेको पक्षमा लाग्न सक्दैनौँ भनेर हामीले भनेका हौँ। अभिव्यक्ति स्वतन्त्रता संविधान अनुसार सबैलाई छ, यो देशको पूर्व राजालाई पनि छ, मलाई पनि छ, अरूलाई पनि छ। तर त्यही आधारमा अहिले समितिमा ल्याउने थुन्ने काम सरकार लागे जस्तो मलाई लाग्दैन र गर्छ भन्ने मलाई त्यो विश्वास पनि छैन।
घटनाको चाहिँ मुख्य दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्।
अब कुन हुन् भनेर छानबिन भइरहेको छ। दोषी भए ज्ञानेन्द्र हुन् कि अरू हुन्, दोषी जोसुकै होस् सरकार कारवाही गर्न तयार छ। यो र त्यो भन्ने कुरा अहिले निर्क्योल आइसकेको छैन, तर केही मान्छेहरू सरकारले पक्रेको छ, कानुनी उपचारका लागि उहाँहरूसँग बयान लिने कामहरू भइरहेछ। सत्य तथ्य दिएछ, लुक्दैन। धन्यवाद।
प्राधिकरणमा डेडिकेटेड ट्रङ्क लाइन फिडर के 22 अरब चाहिँ अब 26 करोड त के छ, 66 करोड त बकौतै छ। त्योभन्दा पछि पनि झन्डै बकौता उठाउनु पर्ने करिब 30 अरब आसपास छ। त्यो 30 अरब आफै के थियो भने मुनाफाको श्रेणीमा थियो। दोस्रो कुरा के छ, 47 अरबमा जम्मा 37 अरब, 47 अरब घाटामा गएको विद्युत प्राधिकरण फर्किँदा 37 अरब नाफा भयो भन्दा त्यो सहितको हो। त्यसो हुँदा पनि के चाहियो भन्दा विद्युत प्राधिकरणमा 7 अरब त के चाहियो, स्टक चाहिँ पुँजी चाहियो। भनेपछि अहिले हितेन्द्र देव शाक्य सही हुन् या कुलमान घिसिङ सही हुन् भन्नको निम्ति के चाहियो भने स्वतन्त्र छानबिन र समिति बनाउनुपर्छ, उच्चस्तरीय छानबिन समिति, जसले सत्य के हो त, विद्युत प्राधिकरण घाटामा छ या नाफामा छ, कुलमान घिसिङ झुट हुन् या हितेन्द्रदेव शाक्य झुट हुन् भन्ने विषयमा जो पछिल्लो समय भले पूर्वाग्रहपूर्ण ढङ्गले होइन कुलमान घिसिङलाई कमजोर बनाउन, कुलमान घिसिङ चाहिँ खराब हुन्, झुट बोल्छन् भनेर कृत्रिम ढङ्गले जो श्वेतपत्रको नाममा अश्वेतपत्र जारी गरेको छ, त्यहाँ सत्य छैन, भ्रम छ।
पुरै झुटको पुलिन्दाको रूपमा चाहिँ पेस भएको छ। तैपनि त्यो सत्य हो या भ्रम हो भनेर पुष्टि गर्न चाहिँ अब त्यो कुलमान घिसिङको र हितेन्द्र देव शाक्यमध्ये को ठिक छन्, विद्युत प्राधिकरणको पछिल्लो अवस्था के हो त होइन भनेर पछिल्लो अवस्था पत्ता लगाउन एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर छानबिन समितिले मात्रै के भन्छ सच्चाइ पत्ता लगाउँछ। मलाई जहाँसम्म विश्वास के छ भनेदेखि कुलमान घिसिङले जे डाटा पेस गर्नुभएको छ त्यो सत्य छ। पछिल्लो समय अप्रत्यक्ष लोड सेडिङ भइसकेको छ। अप्रत्यक्ष रूपमा उहाँहरूले कमिसनको निम्ति इन्भर्टर, जेनेरेटर, सोलरहरूसँग उहाँहरूले वर्षौँदेखि नबिकेका सोलर इन्भर्टरहरू बिकाउने जो प्रयत्न गरिराख्नु भएको छ होइन, पटक पटक चाहिँ अब विद्युत चाहिँ जाने आउने गरिराखेको छ। त्यसले के गर्छ, आम जनतामा अब विद्युतप्रति विश्वास कम हुने, त्यसपछि फेरि इन्भर्टर मोटरहरू चाहिँ सोलरहरू चाहिँ किन्ने प्रक्रिया सुरु भएको छ। त्यहाँबाट कमिसनकै निम्ति कुलमानलाई कमजोर बनाउन, कुलमानलाई खराब देखाउन निम्ति यो रचिएको साजिस भन्ने प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि अनुमानले पुग्दैन, सत्य पत्ता लगाउनको निम्ति अब हामीले चाहिँ उच्चस्तरीय छानबिन समितिको माग गर्दछौँ। धन्यवाद।
भनेपछि यो जस्तो कुलमान घिसिङ मात्रै फाप्ने हो कि क्या विद्युत प्राधिकरणमा?
होइन, अब यस्तो हो, इमान्दार चाहिँ ओली सरकारमा के छ भने सबै इमान्दारहरू दण्डित हुने, बेइमानहरू पुरस्कृत हुने।
के हो त?
10 महिनाको ओली सरकारको तपाईँले गतिविधि देख्न सक्नुहुन्छ। कुलमान घिसिङ पनि योग्य कुशल प्रशासक थिए। कुशल प्रशासक भएको कारण उनको व्यवस्थापन कुशल थियो। उनी कुशल व्यवस्थापक भएकै नाताले गर्दाखेरि विद्युत प्राधिकरण नाफामा गएको थियो भनेदेखि अहिले खराब पात्रहरू खराब नियतसहित जो अब चाहिँ आएका छन् विद्युत प्राधिकरणमा, उनलाई घाटा त लगाउनै छ। घाटा देखाएर घाटा लगाउनु उद्देश्यसहित चाहिँ आएका पात्रहरूले दिने परिणाम यही थियो।
तपाईँहरूले सामना कसरी गर्नुहुन्छ यो?
भने सामान्यभन्दा पनि हामीले अब सम्मानित सदनमा पनि विषयवस्तु उठान गर्छौँ कि कमसेकम सत्य के हो, सत्य पत्ता लगाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ कुलमान गलत हो या हितेन्द्रदेव शाक्य गलत हो। गलत त एउटा छ, जो गलत छ त्यसलाई दण्डित गर्नुपर्छ भन्ने मान्यता हामी दृढ छौँ। त्यही विषयवस्तु उठान गर्छौँ।
अन्तिममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भन्ने विषय जो राष्ट्रिय सभामा पनि उठ्यो, तपाईँले पटक पटक माग गरिरहनु भएको छ, के दोष छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने?
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह जसले तिनकुने घटनाको प्रत्यक्ष कमान्डर उनी हुन्, उनी निर्देशक हुन्, उनले चाहिँ छानेका कथित कमान्डर दुर्गा प्रसाई हुन् हो। तिनकुने घटनामा जो आगजनी भयो, लुटपाट भयो, हत्या भयो होइन, त्यो घटनाको जिम्मेवारी चाहिँ ज्ञानेन्द्र शाहले लिनुपर्छ। त्यसो असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले जो गतिविधि गरेका छन् अहिले पछिल्लो समय चाहिँ अब राजाकै रूपमा विज्ञप्ति जारी गर्ने, जो संवैधानिक राजा चिन्दैन, राज संस्था चिन्दैन, संविधान विपरीत गतिविधि गरेको कारणले गर्दाखेरि उनी पनि नागरिक हुन्। गैरकानुनी गतिविधि गरेपछि नागरिक स्वसर अनुसन्धानको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ। अब दिन सेतो हात्ती पाल्न आवश्यक छैन। नेपालको तेस्रो धनी भनेर गनिने ज्ञानेन्द्र शाह, जसलाई सेवा सुविधा किन दिने, सुरक्षा किन दिने हो? उनी आफै चाहिँ सक्षम छ नि, सेवा सुविधा आवश्यक पर्दैन, सेवा सुविधा खोज्ने, सुरक्षा खोज्ने, त्यसपछि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपाल सरकारलाई हामीले पटक पटक चाहिँ अब हामीले अनुरोध पनि गरिरहेका छौँ। धन्यवाद।
पोखरा विमानस्थलको जुन उपसमितिले बनाएको प्रतिवेदन छ त्यो विषयमा चाहिँ अलिकति सत्ता पक्ष र प्रतिपक्षबीच अलिकति चाहिँ जुन यो घम्साघम्सीको अवस्था नै थियो। तपाईँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सार्वजनिक लेखा समिति चाहिँ सरकारको छत्र छायामा भयो, यसले चाहिँ सरकारलाई चाहिँ निर्णय गर्नको लागि चाहिँ दबाब दिने हो सार्वजनिक लेखा समितिले, तर यो सरकारले जे भन्यो त्यही मान्ने भयो सार्वजनिक लेखा समिति भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै अवस्थामा गइरहेको सार्वजनिक लेखा समिति अहिले।
नपुगेकोमा प्रश्न किन थियो? म छत्र छाया भएन नि, उसको छाया हो, स्याडो भन्छ। अनि एउटा कुरा बताउनुहोस् कि 2 वर्षभन्दा बढी लेखा समिति गठन भएको भए, संसदको कार्यकाल पनि त 2.5 वर्ष पुग्न लागेको छ, त्यो मध्ये एउटा पनि लेखा समितिको भ्रष्टाचार कम गर्न या सुशासनको पक्षमा केही स्ट्रङ निर्णय भए, कार्यान्वयन भएको निर्णय भएको छ, कार्यान्वयन भएको छैन, मलाई एउटा पनि देखाइदिनुहोस्, म तपाईँहरू पत्रकार साथीहरूप्रति धन्य हुन्छु। आखिर तपाईँलाई बताउँछु, म बुदागत रूपमा केही कुरा बताइदिन्छु। डेडिकेटेड ट्रङ्क लाइनको पैसा अहिलेसम्म उठ्या छैन, लेखा समिति भनेको थियो उठाउनलाई। उहाँ लेखा समितिको नियत पैसा उठाउनुभन्दा के माथि कुलमान हटाउनुमा थियो, जो त्यहाँ विरोध हो, कार्यान्वयन हुन सकेन। दोस्रो कुरा तपाईँलाई बताउँछु, धितोपत्र बोर्डको त्यो बेला सेयरहरूको धेरै मिलोमतोमा आइपिओ जारी भएछ, त्यसको बारेमा कारवाही भयो। सिमेन्ट र डन्डीको प्राइस घटाउने निर्देशन गरेको त्यो लागू भयो भएन नि। एनसेलको जुन प्रतिवेदन मागेको थियो त्यो अहिलेसम्म दिएको छ लेखा समितिलाई, छैन नि। टङ्कमणि शर्माको जुन प्रतिवेदन छ, यस्ता तमाम कुरा। इभन राष्ट्रिय सदाचार नीति लेखा समितिले पास गरेर निर्देशन दियो कि सरकारले राष्ट्रिय सदाचार नीति लागू गर्नुपर्छ। राष्ट्रिय सदाचार नीति तपाईँलाई चाहिन्छ त म बरु म नै उपलब्ध गराइदिन्छु। राष्ट्रिय सदाचार नीति सरकारले पालन गर्यो या पास गर्यो क्याबिनेटबाट गरेन नि। त्यसकारण लेखा समिति एकदम मिटिङै बस्दैन, 6-6 महिना मिटिङ बस्दैन, 3-3 महिना बस्दैन, बसे पनि टाइम पास। मेरो भनाइ के भने जनताको करको पैसाबाट हामी तलबत्ता खाइरहेछौँ, हामी देश र जनताप्रति इमान्दार हौँ। अनि कुनै दलको नेता र आफ्नो दलको अब दलीय आबद्धता संसदीय समितिमा हुँदैन, त्यहाँ हुइप लागू हुँदैन।
त्यहाँ हरेक सांसद स्वतन्त्र सांसद हुन्छ, स्वतन्त्र सार्वभौम जनताको प्रतिनिधि हुन्छ। सार्वभौम जनताको प्रतिनिधिले देश र जनताको हितमा जुन काम छ त्यो गर्नुपर्छ, चाहे जुनसुकै काण्डको बिचौलिया हुन्, जुनसुकै काण्डका भ्रष्टाचारी हुन्, जुनसुकै काण्डका गलत गर्ने व्यक्ति हुन्, तिनीहरूलाई कानुनको दायरामा लाउनुपर्छ, त्यसलाई कारवाही गर्ने सिफारिस गर्नुपर्छ। जस्तै मानौँ न, टेरामक्समा कारवाही गर्ने हामी तेरा अख्तियारलाई भन्यो, अहिलेसम्म टेरामक्समा अख्तियारले मुद्दा चलाएको छ छैन नि। त्यो यो सबै लेखा समितिको त असफलता हो नि। त असफलताको चाङमा देश सफल हुन्छ मलाई लाग्दैन, संसद सफल हुन्छ लाग्दैन, किनकि हामी असफलताको चाङमा छौँ। खालि शिक्षा, स्वास्थ्य, सडक, सिँचाइमा पनि हामी असफल छैन, सुशासनमा पनि असफल छौँ, कानुनी राज्यको मान्यतामा असफल छौँ। यो सबै असफलताको चाङले हामी भरिएको छौँ। त्यस कारणले जस्तै पोखरा एयरपोर्टको प्रतिवेदनको कुरा हो, पोखरा प्रतिवेदनको अझ विस्तृत जानुपर्छ।
त्यो विषयमा चाहिँ के हो धारणा?
पोखरा प्रतिवेदनमा नेपाली जो हिँड्न सक्ने, बोल्न सक्ने छ, सबैलाई थाहा छ कि त्यहाँ भ्रष्टाचार भएछ। तर भ्रष्टाचार गरेपछि आखिर त्यो अमेरिकाको मान्छेहरू त भ्रष्टाचार गरेको छैन, युरोपको मान्छेहरू त भ्रष्टाचार यही नेपाली नेताहरूले गरेको छ, यही नेपालको कर्मचारीले गरेको छ। जो जो नेता र कर्मचारी भ्रष्टाचार गरेको छ त्यसलाई कारबाहीको दायरामा लाउनुपर्छ। तर यहाँ विडम्बना के छ भने अख्तियार अदालत कोही पनि अनि नेताहरूलाई छुने चाहँदैन, किनकि उनीहरूको कोटाबाट न्यायाधीश बनाएको हुन्छ, उनीहरूको कोटाबाट आयुक्त बनाएको हुन्छ। त्यस कारणले यो जुन राजनीतिक भ्रष्टाचारको जुन छुट बन्ने कन्ट्रीको रूपमा देखा परिरहेछ नेपाल, त्यसलाई हामीलाई झकझोरिरहेछ कि होइन। हामी यसलाई उभिएर च्यालेन्ज गर्छु कि नेपालमा रुल अफ ल कायम हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, कुनै किसिमको भ्रष्टाचारलाई हामी बढावा दिन्न। सानो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो, ठुलो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो। त्यस कारणले त्यो जुन हामी प्रतिवेदन अध्ययन गर्दैछौँ, हिजो पाएको छु, अध्ययन गर्दैछु, त्यसलाई हामी विस्तृत छानबिनको लागि पनि कुरा गर्छौँ। र जाँचमा भैरवा कुरा हो, भैरवालाई फेरि पुनर् त्यसलाई गैर अनुगमन गरेर त्यसको जुन भ्रष्टाचारको पक्ष जग्गा अधिग्रहणमा छ, त्यो जग्गा अधिग्रहणको पक्ष हेरेर हामी त्यसलाई रिपोर्ट अगाडि बढाउँछौँ।
त्यो नीति तथा कार्यक्रममा चाहिँ तपाईँको धारणा चाहिँ के हो? तपाईँ चाहिँ स्वतन्त्र सांसद हुनुहुन्छ,
नीति कार्यक्रमको धारणाको लागि तपाईँले 2 घन्टा पर्खनुहोस्, म आज अहिले बोल्दैछु, आज म संशोधन पनि हालेको छु, बोल्दैछु, त्यही मेरो धारणा हुन्छ, 7 मिनटमा त्यही आउँछ।
मान्यजी, जस्तो यो पूर्व त ज्ञानेन्द्र शाहलाई पक्राउको विषय फेरि उठ्न थाल्यो कि यसलाई के लाग्छ वास्तवमा?
सन्तोषजनक छ कि छैन?
यो के हुन्छ, नेपालको जुन गरिबी, अशिक्षा, बेरोजगारीबाट ध्यान मोर्नलाई नेताहरूको चालबाजीहरू केही होइन।
समाउनु हुँदैन।
समाउनु के अभियोगमा समाउनु?
तिनकुने घटनाको प्रमुख योजनाकार चाहिँ उहाँ हो रे।
तिनकुनेमा थियो ज्ञान शाह, होइन होइन, उसले आयोजना गरेको थियो, उसको सिग्नेचरले तपाईँले कार्ड पाउनुभएको थियो होइन? तपाईँसँग सोध्छु, होइन होइन होइन, त्यो त बेकुफ छ नि, चिठी त्यस्तो कुरा नगर्नुहोस्, कानुनी कुरा गर्नुहोस्। कानुनको आफ्नो एउटा दायरा हुन्छ, तपाईँले कुन कुन कानुनले के आरोप लगाएर गर्नुहुन्छ?
फेरि मुख्य योजनाकार चाहिँ गणतन्त्रवादीहरू चाहिँ ज्ञानेन्द्र शाह हुन् भनेर भन्छन् कि 15 गतेको घटनाको।
को गणतन्त्रवादी छ, को राजावादी छ, त्यो मलाई बताइदिनु। यो देशमा न कोही गणतन्त्रवादी छ न कोही राजावादी छ, खाओवादी मात्रै छ। ल धन्यवाद।
अब मैले भनिहालेँ नि, हाम्रो जुन विवेक छ त्यो हेर्दाखेरि, स्पष्ट हेर्दाखेरि बदमासी भएको जस्तो देखिन्छ। अब हाम्रो अब त्यो मैले के म भन्दैछु भने त्यहाँ चाहिँ अब सुन्नु भएको छ नि तपाईँहरूले, पटक पटक सुनिरहनु भएको छ, यति अरबमा चाहिँ त्यो टेन्डर हुँदै कति अरबमा भनेर त्यहाँ धेरै देख्दाखेरि बदमासी, मैले भने नि अब यसलाई बदमासी भएको चाहिँ देखिन्छ। अब घुमाएर कुरा नगरौँ।
जस्तो
हजुर
भैरवाको विमानस्थलमा पनि छानबिन समितिको सदस्य योगेश भट्टराईलाई स्वीकारेको थियो र योगेश भट्टराईले म बस्दिनँ आरोप लागिसकेपछि भन्ने कुरा खण्डन गर्नुभएको थियो।
म एक्लै हो।
तपाईँ पनि समितिमै हुनुहुन्थ्यो। तर
होइन, भैरवा समितिमा चाहिँ हामी थिएनौँ,
प्रतिशोध साटियो, प्रतिशोध साटियो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो उहाँले। यसलाई कसरी हेर्नु भएको छ योगेश भट्टराईमाथि?
होइन यसो हो। अब यो तपाईँले बडो क्रिटिक्स कुरा गर्नुभयो। भैरवाको हामी चाहिँ नि पोखरा उपसमितिमा छौँ। भैरवा उपसमिति, मलाई भैरवाको बारेमा मैले हेरे पनि छैन।
तर लेखा समितिमा तपाईँ हुनुहुन्छ नि, त्यो पनि त्यो विषय त उठ्यो नि त हिजो।
त्यहाँ छलफल भयो, छलफल भएर उहाँले चाहिँ एउटा आफूले चाहिँ म चाहिँ स्वयं पर्यटन मन्त्री पहिला भर्खर भएको कारणले मलाई बस्नु उचित हुन्न कि भन्ने एउटा चाहिँ कुरा उहाँले गर्नुभयो। म यसमा के भन्छु भने हो, संयोजक चाहिँ नि बस्नु नमिल्ने, सदस्य बस्दा त केही पनि फरक पर्दैन। त्यहाँ धेरै कुराहरू उठे, तपाईँहरू त्यहाँ पनि कतिपय त त्यहाँ उपस्थित हुनुहुन्थ्यो, धेरै कुराहरू उठे, त्यसलाई चाहिँ नि अलिकति टालमटोल पनि गर्न खोजिए जस्तो पनि कोसिस गरियो। तर हामी के भन्छौँ भने लेखा समितिले जो बेरुजी र यो यस्तो समिति हेरिन्छ नि, त्यो हेर्ने गएको समितिले छिटो छरितो गर्नु पऱ्यो क्या काम। कुरो बुझ्नु भएन? आज चाहिँ इन्सपेक्सन गर्ने, इन्सपेक्सन गरेको 3 महिनापछि फेरि मिटिङ बस्ने, त्यसले के गर्छ भने यो भ्रष्टाचारलाई साथ दिन्छ। हाम्रो भनाइ के छ भने उपसमितिले छिटो छरितो काम गर्नु पर्यो।
जस्तै हिजो पनि चर्चा चल्यो नि त्यहाँ, यतातिर चाहिँ हाउस चलिरहेछ, यता मिटिङ बस्न गाह्रो गाह्रो हुन्छ नि, बिहान गर्नुहोस् न, बिहान गर्नुहोस्, अलिकति टाइम दिनुहोस्। मूल त के भने अहिले सुशासनको कमी भएको छ, भ्रष्टाचार बढ्दो छ। त्यस्तो बेलामा हामी सांसदहरूले पनि कमसेकम सुशासनलाई हुनलाई सहयोग गर्ने, भ्रष्टाचारलाई चाहिँ कमी गराउन चाहिँ आफ्नो अलिकति समय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अर्को विषयवस्तुले चर्चा पाएको छ। विषय अस्ति मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यले नेपाल विद्युत प्राधिकरण घाटामा गयो भनेर एक किसिमको विज्ञप्ति जाहेर गरे, श्वेतपत्र जाहेर गरे। तपाईँहरूले कुलमानलाई बोलाएर बक्यौता उठाउनुपर्छ भनेर लेखा समितिमा बोलाएर उहाँसँग छलफल गर्नुभयो। त्योभन्दा अगाडि कुलमानले नाफा भएको प्रतिवेदन पास गरे। तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ, यो के हो मान्यज्यू?
त्यही त हामी शुद्ध इल्युजनमा छौँ, तपाईँहरू मात्र होइन, हामी स्वयं लेखा समितिमा हुँदैमा सबै जानकार हुन्छ भन्ने त छैनौँ, हामी स्वयं इल्युजनमा छौँ। एउटाले फाइदा भयो भनिरहेछ कुलमानजीले, अर्कोले भर्खरै त्यो पनि तपाईँहरूकै माध्यमबाट हामीले पनि थाहा पायौँ कि यस्तो भएको छ, यस्तो ऋण चाहिन्छ भन्ने सुनेका छौँ। हामी पनि त आश्चर्यमा परेका छौँ। हामीले त्यही कारणले पनि सरकारले, जुन सरकारले हेर्नुपर्ने हो त्यो सरकारले चाहिँ आफ्नो चाहिँ दृष्टि, अर्जुन दृष्टि यसमा लाउनु पर्यो हो। त्यो के कुलमानजीले भनेको कुरो असत्य हो कि उनले भनेको असत्य हो, त्यो चाहिँ छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो। होइन भने सरकारको निकाय छ, त्यो निकायले ढङ्ग पुऱ्याएर हेर्नु पर्यो। हामी लेखा समितिमा हामीलाई त कुलमानजीले यस्तो यस्तो आएको प्रतिवेदन आएको त्यही पढायो हो होइन र, हामी पनि त्यसमा इल्युजनमा छौँ। के हो त यो नयाँ कुरा आयो
प्राधिकरण चलाउन सकिएन हजुर, 10 अर्ब ऋण दिनु पर्यो भनिसके,
भनिसके, त्यो कुरा स्वीकार्यौँ हामीले। मैले भनेँ नि त्यो किन साथीहरू हामीले त्यो कुरा चर्चा चल्यो नि त त्यहाँ, यो कुनै नयाँ कुरा आएको छ भन्ने कुरा।
अझै पनि लेखा समिति श्रेय छैन यसमा।
तिनवटा हिजो तिनवटा एजेन्डा थियो कि, त्यो एजेन्डाको विषयमा कुरा भइसकेपछि अब आउँदा मिटिङमा यो कुरा पनि उठ्ला।
भनेको मान्ने जो 22 अर्ब डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने कि 10 अर्ब ऋण, त्यो पनि चर्को ब्याज दरमा लिने, तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन?
यस
10 अर्ब ऋण लिनलाई ठिक छ भन्ने अवस्थामा तपाईँहरू पनि हो
हेर फेरि तपाईँले फेरि यसलाई घुमाउनु भयो कि, सुन्नुहोस् न, हामी स्पष्ट स्पष्ट भनिरहेको छौँ त, हामी स्वयं इल्युजनमा छौँ।
होइन? लो सिधै सिधा भन्नु,
इल्युजनमा के मान्यौँ भनेपछि कुलमानजीले जुन बेला उहाँ त्यहाँको चाहिँ आधुनिक व्यक्तित्व हुनुहुन्थ्यो त्यो बेला फाइदामा छ गएको कुरो एकाएक यस्तो आयो, यो कुरो के हो? हामी चाहिँ हामी भ्रमित छौँ त। हामीले भन्यो लेखा समितिमा हुँदैमा सबै जान्ने जानकार हुन्छ भन्ने जरुरी त छैन। हामी सुद्धा भ्रमित छौँ र यसको तर यसको कुरो चाहिँ त्यसै हराउनुहुन्न। म चौथो अङ्गलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले यो इस्युलाई गम्भीरतापूर्वक उठाउनुहोस्।
मान्यले भ्रमित हुने अवस्था कसरी आयो? मान्यज्यू
सानो
नै भ्रमित हुने अवस्था आयो एक महिना अगाडि नाफामा, एक महिना पछाडि।
यस तपाईँकै कुरो स्वीकार गरिरहेको छु मैले त, हामीले भन्यौँ नि त त्यही कुरो स्वीकार गरिरहेको छु। यो भ्रमित कुरो कसरी आयो के आयो भन्नेलाई सरकारले किन नजर लाउँदैन? नजर लगाइसकेपछि भने अरू समिति बनाउनुपर्छ, बुझ्नु भएन?
त्यसमै ऊर्जा मन्त्रालय समितिमा बोलाउने हो मान्यज्यू?
एउटा बेलुनमा समिति बन्छ भने, बेलुन फुट्दाखेरि समिति बन्छ भने यसमा समिति बन्दा के हुन्छ? अथवा चाहिँ के अरू पनि छन्, सरकारै छ त, विद्युत अब भनौँ न ऊर्जा मन्त्रालय छ, ऊर्जा मन्त्रालयले के हेरिरहेछ? हेरे भइहाल्यो नि कुरो के हो? हामी पब्लिक अथवा चाहिँ मिडियालाई किन भ्रमित पार्ने? हामी त भ्रमित छौँ नि त। सत्य कुरो आउनुपर्छ त, हामी पनि त भनिरहेको छौँ नि। भोलि बोल्ने कुरोमा आयो सदनभित्र पनि हामी भन्छौँ यो इल्युजनमा आउने कुरा किन आउँछ, सरकार किन मौन छ, सरकारले यसमा किन दृष्टि पुऱ्याइरहेको छैन भनेर भन्छौँ नि। अब लेखा समितिमा बनाएर के थाहा हुन्छ? लेखा समिति
भनेको समितिमा बोलाउनुहुन्छ कुलमा मन्त्रीले साक्य र
नै हाम्रो चर्चा यो बारेमा बहस भइरहेछ, कुरा भइरहेछ। अस्ति त छिनोफानो भएन, तर सकेसम्म यो कुरो के हो भने निश्चित रूपमा बोलाउन सक्ने सम्भावना बढी छ।
अर्को मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय यो निकै रहस्यमय देखियो, आज पनि संसदमा उठिरहेको छ कुरा, यो किन पक्राउ गर्नु पर्यो सरकारलाई?
सरकार सुन्नुहोस् न, तपाईँहरू आफै जानकार भएर यसलाई भन्नुहुन्छ भने यो त योभन्दा अकर्मण्यता के हो? सुन्नु, के देखिन्छ भनेपछि अब म ठुलो संस्थाको बारेमा धेरै कुरा गर्न चाहन्न। अब यो किन यति यथाशीघ्र के त्यस्तो पर्न गएर त्यहाँको त्यो चिठी, त्यो त फेक हो नि, फेक हो त्यो आयो नि त। अब त्यो नेगेट भइसक्यो, त्यो त आइसक्यो, फेक हो। फेकमा चाहिँ विकनेस हो, यो जुन निकाय हो त्यो निकायको विकनेस हो, यस्तो पनि हुने रहेछ भनेर अब एउटा सिग्नेचर गर्यो, कुनै एकाएक सर्वोच्चको आदेश हो जस्तो मान्यो, पुलिसले पक्ड्यो, त्यो फेक हो र कमजोरी हो।
भनेको सरकारले यो कमजोरी स्वीकार गरेर यसको सत्य तथ्य छानबिन गर्नुपर्छ।
अब सुन्नुहोस् न, यति प्रष्ट भएको कुरा त कुनै शङ्कै भएन, यो त फेक, यस्तो न यो कमजोरी हो सरकारको, त्यति पनि भनौँ न सरकारको कमजोरी हो। तपाईँहरूलाई के भ्रम नपरोस् भने हामी सांसदहरू, जनप्रतिनिधिहरू कुनै पार्टीबाट चुनाव जितेर आएका हुन्छौँ, आस्थाको आधारमा सबै बोल्दैनौँ नि हामीले।
जो सत्य हो तथ्य हो त्यही कुरा हुन्छ। त्यो चाहिँ नि स्पष्ट ढङ्गले म भन्छु, त्यो कमजोरी हो, विकनेस हो त्यो।
प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा रेशम पक्राउ गरियो, अमरेश कुमार सिंहमाथिज्यूले भन्नुभएको
अब कसको कसको संलग्नता हो सुन्नु, यता नजाउँ, यति सुन्नुहोस् न हो सर, यति यति त म जान चाहन्न। अब तल्लो कुरोमा उहाँ जुन निकाय हो त्यो निकायको चाहिँ कमजोरी हो भन्छु। अब प्राइम मिनिस्टर अथवा होम मिनिस्टर यता नजाउँ, त्यो त भन्ला नि त भोलि कसको
होइन, कतै देखिँदैन, देखिन्छ कि देखिन्न, त्यस्तो केही देखिन्छ?
विकनेस हो। एउटा चाहिँ मान्छेले भन्न सक्छन् नि, एउटा चाहिँ डिप्रेसनमा थियो, उसले साइन गरेर गयो, अब झुक्यो भयो भनिदिन्छन् होइन। तर त्यहाँ केही न केही कमजोरी भएको हो, म त स्पष्ट ढङ्गले भन्छु कमजोरी भएको हो। अब कमजोरी हुँदाखेरि के कारणले भयो? उहाँको चाहिँ मेन्टल ठिक भएर भयो कि मेन्टल ठिक भएर भयो कि अब कुन निकाय त्यो निकायमा जाउँ न। अब अहिले कहाँ माथि तल भन्ने कुरै केही छैन,
मानसिक अवस्था पनि चेक गर्न जरुरी छ।
त्यो पनि चेक गर्नु जरुरी छ।
हस् मान्यज्यू, धन्यवाद।
Thank you.
समितिमा कहिले आउँछ? असार 15 गतेसम्ममा अथवा तपाईँहरूले दिएको डेटसम्ममा यो चाहिँ संसदबाट पारित हुने अवस्था छ कि छैन, के छ?
धन्यवाद पत्रकार साथीहरू। पारित हुन्छ र जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ। 35 दिन हामीले घनीभूत छलफल चलायौँ। 35 दिन चलाइएको दफावार छलफलमा कुनै पनि दिन बिहान पनि नभनिकन बिदाको दिन नभनिकन हामीले मोटामोटी हिजोसम्म आइपुग्दाखेरि धेरै दफाहरू टुङ्गो लगाएका छौँ र केही दिन सचिवालयका साथीहरूले निर्णय भइसकेका कुराहरू भाषा मिलाएर, कानुनी तरिका र शैलीहरू मिलाएर नेपालको संविधानको प्रतिकूल नहुने गरी उठाइएका छलफल भएका विषयहरूलाई मिलाउनुको निम्ति समय माग गर्नुभएको छ। त्यो समय हामी आजै समितिको फुल बैठक बसेर त्यो समय प्रदान गर्छौँ र यहाँले भनेअनुसार शिक्षकहरूले अगाडि बढाएका मागको प्रसङ्गमै सहमति भएअनुसार हामीले यही सदनमा नै यो शिक्षा विधेयकलाई हाम्रो तर्फबाट जिम्मेवारी पुरा गरेर सदनमा पुर्याउने हामी दृढतापूर्वक प्रतिबद्ध छौँ, सक्रिय छौँ, लागि परेका छौँ।
एउटा कुरो चाहिँ माओवादीको तर्फबाट खासै त्यो प्रतिक्रिया आएको छैन। अस्ति रेशम चौधरी पक्राउ पर्नुभयो, अदालतको चाहिँ एउटा फेक पत्रको आधारमा प्रहरीले पनि भेरिफाई नगरिकन पक्राउ परेर जेल हालेर फेरि छोडेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरूको टिप्पणी के छ भन्नुहोस् त, यो कसो कमजोरी
अब यो चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ नाटक हेर्न गइन्थ्यो हामी, मलाई त्यस्तै लागेको छ। एउटा नाटक पटाक्षेप भयो, दृश्य देखियो। खास गरी कार्यकारी क्षेत्रमा अहिलेको सरकार विभिन्न बेलामा यो वा त्यो रूपमा गरेका टिप्पणीहरू सरकारका त देखा परेकै थिए। उटपट्याङ खालका कुराहरू, शैलीहरू, तरिका हामीले देख्नै पाएका थियौँ। तर दुर्भाग्य र नसोचेको कुरा, न्याय क्षेत्र भनेको निष्पक्ष छ, निष्पक्ष हुन्छ, त्यहाँका मान्छेहरू इमान हुन्छन्, इमान्दार हुन्छन् भन्ने कुरा सबैले अनुभूति गरेका थियौँ र अदालतले गरेको फैसलापछि कसैले पनि त्यसको आलोचना गर्ने आँट पनि गर्दैन थियो, हिम्मत पनि गर्दैन थियो। तर यो चाहिँ प्रकरणले, खास गरी रेशम चौधरी प्रकरणले निर्णय पनि भएको रहन्छ, केही चाहिँ त्यस प्रकारको निर्देशन पनि भएको रहन्छ। आफै सम्बन्धित चाहिँ न्याय क्षेत्रको जिम्मेवार व्यक्ति पुलिस कहाँ गएर पक्राउनुको निम्ति निर्देशन दिने कुराले न्याय क्षेत्रमा पनि मान्छेहरू कस्ता रहेछन् भन्ने कुरा चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ हेरिने नाटक जस्तै पटाक्षेप भएको छ। यो दुर्भाग्य छ।
सेटिङ हो, केही सरकारको केही कमजोरी छ?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ सरकारले यो वा त्यो रूपमा उहाँहरूको एकीकरणको प्रसङ्ग चलेको हुँदाखेरि त्यसलाई भान्ने उद्देश्य अनुरूप कसैले खेल खेलेको हुनसक्छ र यो संयोग हो या कुनै पछाडि पर्दा पछाडिबाट काम भएको छ भन्ने कुरा त पछि थाहा पाउँला, तर संयोग मात्रै होइन। एकजना अधिकृतले त्यो लेभलले त्यहाँसम्म पुग्न सक्छ जस्तो मलाई लाग्दैन।
मान्य अमरेश कुमार सिंहले पनि आज प्रश्न उठाउनु भएको छ। मान्यज्यू, प्रधानमन्त्री र गृहमन्त्रीज्यूकै संलग्नता भनेर मान्यज्यूले आज प्रश्न उठाउनु भएको छ, यसमा सत्यता केही छ?
अब होइन, यो चाहिँ बिना प्रमाण त हामीले बोल्न मिल्दैन, तर फेरि पनि यो जुन प्रकरण हो त्यो प्रकरणको पछाडि चाहिँ हुन गइरहेको एकतालाई डिस्टर्ब गर्नको निम्ति गरिएको चालबाजी हो भन्ने कुरा सहज रूपमा बुझ्न सकिन्छ।
यो नीति तथा कार्यक्रम नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने बेलामा गरिएको 7 बुँदे सहमतिमै टेकेर आएको छ, एक कुरा। दोस्रो कुरा भनेको हाम्रो समेत सहभागितामा, संलग्नतामा यो नीति तथा कार्यक्रम तयार भएको हो, किनभने हामी पनि सरकारमा छौँ। तेस्रो कुरा के छ भने यसले रामेश्वर खनालको जुन उच्चस्तरीय सुझाव आयोग थियो, आर्थिक सुझाव आयोग, त्यसले दिएका प्रतिवेदनहरूलाई पनि राम्रोसँगले समेटेको छ। त्यसले गर्दाखेरि समग्रमा यो नीति तथा कार्यक्रम राम्रो छ।
तर सबभन्दा ठुलो कुरो चुनौतीको पाटो छ। नीति तथा कार्यक्रमहरू योभन्दा अगाडि आउने पनि राम्रै हुन्थे, तर त्यसलाई लागू गर्नको निमित्त हामीसँग पर्याप्त रूपमा चाहिँ आर्थिक स्रोत पनि छैन र त्यसले गर्दाखेरि नीति तथा कार्यक्रमहरू तपाईँलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सान्दर्भिक नभएका अर्थात् लागू हुन नसक्ने अवस्थामा पुगेको पनि हामीले देखेका हौँ। त्यसैले यो वर्ष पनि आर्थिक कारणले गर्दाखेरि नि सम्पूर्ण रूपमा चाहिँ यो लागू हुन्छ भन्ने कुरामा अलिकता सन्देह भन्दाखेरि पनि यो चुनौतीपूर्ण छ र त्यसले गर्दाखेरि यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरा चाहिँ सरकारको लागि गम्भीर विषय हो।
कङ्ग्रेसका सांसदहरू बिच चाहिँ यो नीति तथा कार्यक्रमलाई लिएर एकदम असन्तुष्टि छ भन्ने कुरा आइरहेछ।
त्यो छैन। हामीले नीति तथा कार्यक्रम पछि 19 गते नीति तथा कार्यक्रम आयो, 20 गते हामीले संसदीय दलको बैठक गऱ्यौँ। नीति तथा कार्यक्रमको विषयमा कसैको पनि त्यस्तो ठुलो असन्तुष्टि छैन, कुनै असन्तुष्टिहरू व्यक्त भएका छैनन्। तर सबभन्दा ठुलो कुरो भनेको चुनौतीको विषय चाहिँ के हो भने यसलाई लागू गर्ने विषयमा। त्यसैले नेपाली काङ्ग्रेसले बजेटका सन्दर्भमा पनि के निर्णय गरेको छ भने आउने आगामी बजेट पनि नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी आओस् भनेर नेपाली काङ्ग्रेसले निर्णय गरेको छ।
यो नीति तथा कार्यक्रमको विषयलाई लिएर कङ्ग्रेस सांसदहरूबिच चाहिँ असन्तुष्टि भयो भनेर चाहिँ फेरि अर्थमन्त्रीले आज तपाईँको पार्टी सभापति शेरबहादुर देउवालाई भेट्न गएको भन्ने कुरा छ।
अब बाहिर कसले के बोल्यो मलाई थाहा छैन, तर संसदीय दलको बैठकमा पनि त्यो असन्तुष्टि देखिएको छैन,
नीति तथा कार्यक्रममा चाहिँ यो विषयलाई चाहिँ लिएर जाँदा गएको भए राम्रो हुन्थ्यो भन्ने कङ्ग्रेसको त्यस्तो केही थियो।
यस्तो केही पनि छैन। हामीले त्यस्तो विषयहरू सबै समेटेका छौँ। तर चुनौती मैले अघि नै भनिसकेँ, बारम्बार भनिसकेँ, चुनौतीको कुरा भनेको चाहिँ हाम्रो आर्थिक स्रोतले नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सक्छ कि सक्दैन बजेटमा भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले धेरै कुराहरू हाल्नुभन्दाखेरि पनि यो वर्ष, किनभने हरेक वर्ष आउने यो नीति तथा कार्यक्रम यो वर्ष कति आउन गर्न सकिन्छ त्यति मात्रै हालेर चाहिँ के छ भने बनाउने गरे त्यो चाहिँ राम्रो हुन्छ।